मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
प्रदेशसभाको सांसद बन्न नपाएको झोकमा माओवादी नेताहरूबीच हात हालाहाल भएको छ। कोटेश्वर पेरिसटाँडा स्थित केन्द्रीय कार्यालयमा नेताहरूबीच हात हालाहाल भएपछि शुक्रबार परिस्थिति असहज बन्यो। माओवादी क्षेत्र नम्बर 3 प्रदेश इन्चार्ज हितमान शाक्य र संयोजक झक्कु सुवेदीमाथि सिन्धुपाल्चोकका पुराना नेता हिमाल पराजुलीले जाई लागेपछि परिस्थिति असहज बनेको हो। सधैँजसो शुक्रबार पनि केन्द्रीय कार्यालयको छतमा माओवादी नेताहरू शाक्य सुवेदी घाम ताप्दै बसेका थिए। त्यही बेला पराजुली आइपुगे। 3 नम्बर प्रदेश संयोजक झक्कु सुवेदीकी छोरी भावना, प्रेस सेन्टर संयोजक महेश्वरी दाहालकी श्रीमती सीता, जो अहिले चितवनमा पसल खोलेर बसेकी छन्, र दोलखाका आङदेन्डी लामालाई प्रदेशसभा सांसद किन बनाएको भन्दै पराजुलीले विरोध गरेपछि विवाद बढेको थियो। कसैका छोरी, कसैका श्रीमती, कसैका बुहारीलाई सांसद बनाउने तर पार्टीमा योगदान गरेका शहीद परिवार लगायतलाई किन हटाएको भनेर आफूले भनेको र उनीहरूले तपाईँले भनेर हुँदैन भन्ने जवाब दिएपछि विवाद बढेको पराजुलीले बताएका छन्। उनले भने, आन्दोलन गरेका महिलाहरू छन्, शहीद परिवार छन्, तर पसल थापेर बसेकाले सांसद बनाउने तपाईँहरूले गरेको के हो? यही हो नेतृत्व? नामावली सच्याउनुहोस् भनेको थिए, तर झक्कु सुवेदीले तपाईँले भनेर हुँदैन, उहाँहरूको पनि दुःख छ, अब सचिँदैन भनेपछि विवाद बढेको हो। उनले नेताहरू पैसामा बिकेको आरोप लगाएपछि विवादले उग्र रूप लिएको थियो। दोलखामा आङदेन्डी लामासँग मोटो रकम लिएर समानुपातिक सांसद बनाइएको तर आफूलाई हटाइएको भन्दै पराजुलीले विरोध गरेका थिए।